कतिखेर?
भिडियो खिचेको नानीले।
यो बेसीबाट आएको कि लेकबाट?
ऊ आगोको धुवाँ पो त।
ए।
सो यो आजको हाम्रो होइन, आमामा धुवाँ त है। ले हो काँक्रा यति लामो।
बाबाको पाले पठाइदिनु भएको।
ल।
जस्तो।
मासु त आजको त एकदमै फोहोर रहेछ है। थियो कि क्या भाँडामा चाहिँ।
अब चाहिँ अलिअलि हल्का।
खाए जस्तो लाग्छ है साथीहरू, मसिनो त खाए जस्तै लाग्दैन म त। जाँदाखेरि ल्याएको थियो होइन, तर हिजो ल्याएको ओइलिसकेको छ है। मेरो त दामी भयो है।
हरियो साफ।
ल त बाफ्रे बाफ्रे, अगाडि आएछ त, साह्रो छ हौ आजको मासु।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा आइसकेको छु। आज पनि इभिनिङ टाइम भइसक्यो होइन, साँझ साँझ भइसकेको छ। सो ब्याकग्राउन्डमा तपाईँहरूले चाहिँ झ्याउकिरी कराइरहेको छ कस्तो होइन, एक खालको म्युजिक जस्तो। सो त्यसको ट्युनिङसँगै भिडियो यहाँलाई देखाउँदैछौँ होइन। आजको भिडियो के कस्तो हुन्छ होइन, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ होइन। मेरो अब यहाँनिर को को छन् म देखाउँला होइन, को को छन् भन्दा पनि आज चाहिँ हाम्रो नुलाम्बुङ मात्रै छ। साहेबुङ भर्खरै आएर बुजुकमा गएको छ अरे, एकछिन साहेबुङलाई काम अराउनु पर्ने छ होइन। सो एक नुलाम्बुङलाई म देखाउनेछु। वाचिङ। ल, हाम्रो नुलाम्बुङ चाहिँ यतै डान्स गर्दैछ। हेलो नुलाम्बुङ।
हाई, नमस्ते। म चाहिँ यहाँ मकै हेर्दैछु कतिखेर पाक्छ भनेर।
अब पाकिसक्यो, अब बिस्तारै पाक्छ अनि खानुपर्छ है। छिपिसक्यो।
अस्ति नै एउटा खाइसक्यो।
अनि हो त नि।
चारवटा।
अब 8-10 दिनपछि मजाले हुन्छ, त्यसपछि खाने है। दादा नि नानी?
दादा माथिल्लो घर।
ल, अब त्यो तामा लिनु पठाउनुपर्छ दादा आएपछि है।
बाबा चाहिँ लु यहाँ चाहिँ छिटो भएर यहाँ धुनुको लागि ल्याउनु हुँदैछ।
ल दर्शकवृन्दहरू, हामी चाहिँ यहाँनिर यसो सरसफाइ कार्यक्रम गरौँ त, अलिअलि हल्का फुल्का। कुखुराहरूले जताततै फोहोर गरेर के।
यो चाहिँ फुल हो साथीहरू, यति राम्रो छ हेर्नुहोस् त। र यो चाहिँ काँक्रा हो। काँक्रा चाहिँ यति सानो छ, तर यहाँ मुनि चाहिँ यत्रो ठुल्ठुलो छ कि कहाँ छिरेको यता चाहिँ। यहाँ चाहिँ उको झाङ्गाई छ उको।
कुखुराहरूले
यहाँ चाहिँ कुखुराहरू यति धेरै छ, खानुपर्ने सेतो कालो सबै छ यहाँ, खिरो।
चारो माग्दैछ नि। नो मुभ ओभर।
हेर्नुहोस् लु साथीहरू, यो चाहिँ हाम्रो घर हो। बारदारीतिर चाहिँ यस्तो राम्रो फुलहरू छ के साथीहरू। साथीहरू, म चाहिँ यहाँ छु। मौसमहरू यस्तो छ। म तपाईँलाई मौसम
भिडियो हल्लै त हाल्यो। रात पर्यो, कतिखेर भात पकाउने, कतिखेर तरकारी, कतिखेर खाने।
भिडियो खिचेको नानीले।
हजुर।
इभिनिङ छ फेरि निकाल्नु त भारी छिर्छु ल, तिमीलाई लाग्छ होला है।
र चाहिँ फेराउनु हुँदैछ।
कहिले राखेको हौ?
कहाँ उठेर जाने सायबुङले
कसले भनेको त आमा कस्तोमा?
मनिका
ए उति त रहेछ त नि, कहिले काटेको रहेछ?
ल, जुठा भाँडा पनि धोइसकियो त। अब आम्मामा धुवा त आइतेरिका।
यो बेसीबाट आएको कि लेकबाट?
ऊ आगोको धुवा पो त।
ए।
कुम्रो भनेको।
हजुर।
ल दर्शकबिनहरू, मासु यो आजको हाम्रो होइन, आमामा धुवाँ त है। ल मासु आयो है। नानीले कहाँबाट ल्यायो हौ काँक्रा यति लामो?
काँक्रालाई त बाको पाले पठाइदिनु भएको।
भोजपुरबाट?
हजुर।
लु त पनि धुनु नानी।
हेर मामु, म यस्तो यस्तो मेरो बडी बनाउनु
अब मासु धुन हामी चाहिँ
लाग्यौँ गाइस।
लाग्यौँ।
लु त काँक्रो पनि धुनुपर्छ छोरी।
काँक्रो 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 काका काका।
किन पसिरहेको मासु?
म यहाँ फुत्तो दिन्छु। भ्याक्ता चामा भ्याक्ता चामा भ्याक भ्याक भ्याक। म भ्याक्ता चामा भ्याक्ता भ्याक्ता भ्याक भ्याक।
रातै भरिको।
भ्याक्ता चामा भ्याक्ता चामा भ्याक भ्याक भ्याक। भ्याक्ता चामा भ्याक्ता भ्याक्ता भ्याक भ्याक। डङ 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 डङ।
नुलामुङले चाहिँ मादल बजाए जस्तो।
मादल बजेछ होइन मामा, मादल सारङ्गी जसरी बाबाको यसरी यस्तो यसरी बजाउनु भएको। रङ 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 रङ।
फोरै फोहोर छ त यो मासु त होइन।
अब झ्याम्टा बजाउँदै हामी डम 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 डम। दुदु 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 दुदु।
फोरै फोहोर, कस्तो फोहोरको मासु उठाएर ल्याउनु भयो कि क्या हो?
दुली दुली दम दम दुली दम
हतारमा पाइँदैन भनेर सुरुको लेख।
छानेर ल्याउनुपर्छ हौ मासु त।
दम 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 दुली दम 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 दुली दुली दम
यस्तो मासु कस्तो छिप्पट जस्तो छ उसको उहरू त हौ, यस्तो मासु त छिप्पेको जस्तो हो कि क्या यो?
खोइ
भ्याक्का चामा भ्याक्का चामा भ्याक भ्याक भ्याक।
छिप्पे जस्तो हो।
बाबा यस्तो छम्बी राख्नु राख्नु न यस्तो।
ल ल ल
अब सकियो भने
भ्याक्का चामा भ्याक्का चामा।
अनि ढाड के साह्रो दुखेको।
आमामामामामामामा।
धुनुपर्छ। कहाँ लगेको नानी?
नानी यता ल्याउ न धुनु,
खानु लगेको।
धोएर काट्नुपर्छ हो।
यसको बुढी चिर्नुपर्छ क्या, बुढी चिर। ऐ
ल्याउ त म धोइदिन्छु।
म हात धुँ।
मै निकाल्छु लु, हिँड आऊ है।
म खुट्टी धुन्छु खुट्टी।
लुङ्गी खुट्टा धुँदैछ है हाम्रो नुलाम्बुङ।
राई भन्नु न।
राइट, मुखहरू पनि धुने अलिअलि, सिगानहरू कालो कालो देखिँदैछ। ए अलिअलि मात्रै हो भनेको, बिहान जस्तै धोयो त अनि।
ल भयो।
हुन्छ हुन्छ,
के खेल्नु भएको त? हजुर? के खेल्नु भएको? ओखर। अघि जस्तो के अरे? भ्याक्का चामा भ्याक्का चामा। लु काँक्रा, 1 2 3 start go. Yes, काँक्रा खान पाइहालेँ है।
माथि बाजे बोजू नि खाने।
मामु हो त, म हो त्यति धेरै खान्छु।
टुप्पी खाऊ है, टुप्पी। मान्छेतिर धेरै नि।
मन परेन।
नि कसकोमा विश्व अङ्कलकोमा छोडिदिइराखेको थियो बाजेले। नि कहाँनिर थिएछ?
किचनमै थियो हौ, भित्रतिर खोजिनु हिजो।
नि
काट्न पहिला कति काट्ने?
यो चाहिँ भोजपुरदेखि मेरो बुवाले पठाइदिएको है साथीहरू। भोजपुरदेखि अब यहाँ गाउँमा है यसरी फलाउनु भएको रहेछ।
यहाँ त फल्दैन अहिले त अब।
पोहोर त बेसरी थियो, यसपालि हाम्रो पिल्सी मरेर के भर्खर फेरि रोपेको छु। रोप्नु त कहिले पो खाने हो र त छ नि।
मासु।
नामु त बिमारी नै भइरहेको छ अहिले।
कस्तो छ हौ नानी?
मिठो छ।
किन मुख ढोको रातितिर?
खै अलिअलि पुछ्ने पठाउनु भनेको।
रानीले रोटी उतै फ्याँकिदियो होला।
काँक्रो त।
म यता फ्याँकिदियो भने रानीले उतापट्टि फ्याँकिदियो। टोकेर लच्छीले।
भोलि आँखाहरू फुटाएर आउनु उसको लेखा।
गजब अह।
यत्तिकै आएर मैले। अखा निस्कियो अखा।
मासु त आजको त एकदमै फोहोर रहेछ है। यो मासु त निकै छिप्पोट रहेछ सुँगुर त।
यो त हड्डीहरू थियो ती।
यो लगाइदिउँ।
कस्तो कस्तो लाउँछ।
पिर्के परे जस्तो छ पनि यो त मासु पलाएको रहेछ। बुढालाई गाली दिनु भोलि। छिप्पेको सुँगुर रहेछ, म त छक्क परेँ त यो सुँगुर देखेर। यो छाला त कति बाक्लो हो।
साथीहरू।
हो, के खाइसक्यो हौ त्यस्तो?
यस्तो चाहिँ काँक्रा।
काँक्रा हो।
खाएको त फेरि
अस्ति ढक्किएको र मोटोले।
ए,
अलिकति सिकुन्टी भएछ मोटो कि।
बा इ सोफा सोफा सो।
भइसके।
सो बाई सो बाई सो।
उ गरेको थियो कि क्या भाँडामा चाहिँ। टाढो पो देखिएछ। किचनमा लिनु बिहान त पन्जा लिनु पठाउने बेला पो फुच्चेलाई।
दिनेसै गएको होला के पन्जा?
दोकानमा होला नि त। कि कस्तो चाहिँ भनेको पन्जा? बेच्नु राखेको?
होइन हौ, चलाउनु दिएको हो।
किन नि? के काम पऱ्यो र?
आजको धुवा आजको कति धुक्का।
ठिकै ठिकै लाउनु।
यहाँकै पानी आएको हो कि?
कस्तो सेतो पो देखियो बेसन मलाई त। फ्राई मात्रै।
सयपौ चाहिँ खतरा छिटेको छ है, लास्टै साह्रो होला है। है, यसलाई यो पोल्दै बखाएको बखाएको है।
ल, अँध्यारो भयो, अँध्यारो भयो, अँध्यारो। हाम्रो नुलामुङ अब निन्द्रा आएछ। दर्शकबिनहरू हेर्नु त है, गाह्रो भयो, एकछिन पर्खिनु ल। Wait for some time baby, we are cooking food.
पर्खिँदैछु। पर्खिँदैछु, पाक्दै पाक्दैन।
त्यस्तो अब छिट्टो पाक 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 भन्नुपर्छ यहाँ। कसले सुनाएको साहेब चाहिँ? ए अब चाहिँ अलिअलि हल्का पाके पाके जस्तो देखिँदैछ।
म चाहिँ एकदमै ढिलो फुल इन्जोयफुल हुन्छ नि।
निगुरो दर्शकबिनहरू, यो चाहिँ हाम्रो अर्को फेरि है, अर्को आइटममा।
नुलु,
साह्रो साह्रै पऱ्यो अझ।
के भयो सबैले?
नुलामुङलाई साह्रै पऱ्यो नि।
हो,
दाउरा पुगेन भने अझै लाउनु है साहेब थपेर पा।
छुरी नलागेर फेरि
भयो भयो
मासुको त्यस्तो हेर्नु त यस्तो खानु त अन्त खाए जस्तो लाग्छ है साथीहरू। मसिनो त खाए जस्तै लाग्दैन म त।
ल लास्ट मसला हाल्ने।
जाँदाखेरि ल्याएको थियो होइन, तर हिजो ल्याएको ओइलिसकेको छ है यो नेगुरो चाहिँ। आज चाहिँ होइन के कोसो यहाँ
पनि हेल्प गर्नु आउँछ र त। किरी किरी किरी, यो चाहिँ टाइम लाग्छ क्या केलाउनु यो चाहिँ। ए
कलिलो छ हौ।
यसलाई त छुरीले यस्तो मजाले किन यस्तो गर्नु अनि यसरी उसको रेसा ओइलिएर आउँदैन नि।
ओइली गरेर भएछ।
यस्तो गर्ने कि उसको रेसा निकाल्नुलाई। ए काटेलाई मास्टर साहब।
यस्तो लानु कि होइन यो?
ए तपाईँ त नकेलाउनु त भयो, यो यस्तो रेसासँग नलाउनु त। यसको थुत्नुपर्छ के यसको।
खाने त अन्त यस्तै नै हो।
कस्तो राम्रो छ साथीहरू हेर्नु न।
भिटामिन
वाउ, अर्ग्यानिक है, अर्ग्यानिक।
भिटामिन हो नि त यही नै।
यो चाहिँ फेरि उता फेरि उयो मासु पाक्यो भने यता चाहिँ फेरि अहिले एकछिनमा अर्ग्यानिक पाक्छ।
मासु पनि अर्ग्यानिक नै हो नि। त्यस्तो हाम्रोमा खासै त्यो ठुलो हो डाँठ।
त्यस्तै खाने हो नि त, यसलाई त यस्तो गर्ने हो कि।
नि निदा यस्तो छ अब।
यो त कामै निदाउने हो, दिनभरि उफ्रिन्छ नि सास गरेपछि थुक्दिनँ।
स्कुलमा त थोरै हल्ला गर्दैन के।
स्कुल यहाँ नै उठेपछि उठेदेखि मान्छेहरू पुरा हो कान थप्दै सुत्दो रहेछ यिनीहरूलाई म त।
सुन्दै पो रहेछ त, सुनि पो राखेको रहेछ त नि।
अन्त चकचक कति गर्छौ त हो, चकचक कति गर्छौ त बिहान उठेदेखि हो।
ल
वाउ, यस्तो गर्ने कि साथीहरू यसलाई। अनि यसको यो जुन रेसा हुन्छ नि त, यो चाहिँ फाल्नुपर्छ कि। तर शरीरलाई मान्छेलाई खाना पचाउनको लागि यो चाहिन्छ अरे कि चाहिन चाहिँ होइन, रेसादार खानाले चाहिँ पचाउने अरे खाना। तातो छ, मसला लगाइदिउँ। अलिकति पानी ल्याएर न। कहाँ पुऱ्याएछ अझ खुद्कीहरू पनि। कस्तो लाग्दो भयो, बोसो पो निस्केछ त त्यसको बाजेको चिल्लो
ल अब चाहिँ फाइनल फाइनल मालिस भयो यो चाहिँ।
बोसो यताबाट। ए अर्को चिसोले घाँटी दुख्दैछ, खाना छोडिँदैन। यस्तो पो रहेछ हौ। बन्छ के कति नै लाग्छ र त। साहेबु आइज है, अब खाना खानुपर्छ। दामी भयो है।
हरियो साग
दालसँग ग्रेभी टाइपको बनाउनु क्या साथीहरू, धेरै झोल पनि होइन, हल्का सबलाई पनि मिठो हुँदैन।
ल अब चाहिँ हाम्रो केटाकेटीहरू खाना खान रेडी है। सोनामबुङ अझै निन्द्राले छोडेको छैन।
सास पर्नु हुँदैन साँच्चै मेरो छोराछोरीहरू।
साइबुङ पनि निन्द्रा लाग्यो हो त।
मान्छे छ भने मात्रै यिनीहरू बस्छ, मान्छे छैन भने नि यिनीहरू यस्तै गर्छ। म त छक्क पर्छु हौ, त छक्क पर्छु हौ, म त छक्क। एक ठाउँ मिलाइदिनु पऱ्यो नानीहरूलाई पनि।
अच्छा।
नानी हातले खाने कि चच्चीले हो?
त हातैले।
हातले खान्छ होला यिनीहरू त।
हातले मासु मिलन सरलाई भने जस्तो बोसै छैन बिचरा, यस्तै खानु बोसे मान्छेलाई। मेरो सानालाई ए बोसै रहेछ। मेरो सानालाई यहाँ रहेछ नि त। नानी त धेर खाँदैन होला, अहिले छोड्छ यो पनि। बिहान खाइहाल्यो यिनीहरूले नुङ्गुरो दुइटैले हो,
खै।
निङ्गुरो त म खाएँ, ठिकै ठिकै ठिक लाग्यो, तर अलिक करकर बनाउनु
मन पऱ्यो होइन?
ए
मकैहरूतिर नि भिटामिन त हुन्छ, त्यसलाई त काँचै खाँदैन भयो, यसलाई त नपकाइ।
त्यो पकाएर खाने चिज हो नि त।
हो
चम्चीले खान्छ होला।
ए के बस्यो नि नानी?
मेरो अरे यो चाहिँ
अँ पानी उता दादे
मेरो
होस् न, दादेले खाओस् न त।
मेरो
हुन्छ, दादे नानी नानीको जुठमा के हुँदैन।
सेवा।
ल लु खा, सेवा न फेवा गर्ने बेलुकाले। मिलन सर यहाँ त अरे हो चिल्लो त बाफ्रे बाफ्रे अगाडि आएछ त। साह्रो छ हौ आजको मासु, मैले काट्दै थाहा पाउँछु कि साह्रो मासु र कमालो मासु।
पाकेछ साहेब बुनु पाकेछ।
पाक्नु त पाक्छ नि, यत्रो बेर अनि एक घन्टै पकाएको। ए केटा पानी पोखिन्छ नि नानी, यसो गरेर खाउँ।
बोसो छैन रहेछ।
किन बोसो चाहियो र?
होइन, खाँदाखेरि बोसो जस्तो स्वाद आएन र।
के भयो, खाउ छिटो लु कम कम।
माम पनि खाऊ छिटो छिटो।
आज चाहिँ मैले चम्चीले खाएको ल साथीहरू मासु, किनभने हात एकदम फोहोर छ कि। पाकेछ हौ सारा है।
मासु नै उठाएर खान्छु।
चबाई खाऊ न मजाले।
कस्तो खालको घाँटी हौ, मासु निल्नु नसक्ने हो। ओइ झन्डै झरेको मेरो मासु त है।
अच्छा त्यसलाई पनि खाइदिन्छु म।
हो। खाउँ न। नुन डल्लै ठिक छ।
नुन चर्को भयो। त्यो काटेको पिसमा लागेको थियो होला कि, यस्तो पिस बनाएको थिएँ नि त मैले। पाक्दैन नि त नत्र डल्लै त। म त बोसो खाएको, बोसो खाएको देखेर तर्सिन्छु हौ म त एट्टरी हो।
नुन त ठिक छ नि।